हेलो सबैजनालाई welcome छ मेरो नयाँ रियाक्सन भिडियोमा। अनि म फेरि पनि आइसकेको छु धेरै टाइम पछि। अनि मेरो चाहिँ स्टुडियोहरू सार्नुपर्ने यताउति कामहरू थियो, त्यही भएर त्यस्तो खासै भिडियो बनाउन पाइरहेको थिएन। त्यही भएर अब अहिले चाहिँ फेरि भिडियो बनाउने टाइम आइसकेको छ। अनि त्यही भएर आज चाहिँ म अर्को जन्ममा भन्ने एउटा स्वर भन्ने स्वप्निल शर्माको गीतको रियाक्सन गर्न गइरहेको छु। एकदमै दामी छ भन्ने सुन्नमा चाहिँ आएको, तर मैले सुनेको चाहिँ छैन। हेरौँ कस्तो छ, तपाईँ र म सँगै बसेर हेरौँ है त। 2 1 स्टार्ट है त। Expert education.
कति अन्त्यहरू नै जिन्दगीको सुरुवात हुँदो रहेछ, या भनौँ कति जिन्दगीका सुरुवातहरू अन्त्यबाट नै बिउझँदो रहेछ। सकियो भनेर रोकिएका कथाहरू फेरि कुनै दिन लेखिन खोज्दा रहेछन्। भुल्ने रोग नै होस् या भुल्दा भुल्दै छुटिएको माया, पहिले भेट्दा नै चिन्न नसकेको मान्छे अहिले झन् के चिन्थ्यो होला र। तर माया साँचो नै हो भने नरोपिएको माया पनि फल्छ होला कि। भाग्यमा नरहेको मान्छे फेरि समयले नजिक ल्याउँदा समय नै फर्किएर आए जस्तो लाग्दो रहेछ। सायद केही मान्छे भाग्यमा लेखिएका
ए त्यो म मरे पनि भन्ने पार्ट 1 र पार्ट 2 जस्तो लाग्यो। यो चाहिँ पार्ट 2 हो जस्तो लाग्यो कि त्योसँग कनेक्ट भएको गीत है यो चाहिँ।
हुँदैनन्, तर समयले बेला बेला फेरि भेटाइदिँदो रहेछ। सँगै हुनको लागि भने होइन, हामीभित्र अझै कति बाँकी छ त्यो बुझ्नको लागि मात्र। सायद फेरि भेटिनु फेरि पाउनु होइन रहेछ। मन झुक्किँदो रहेछ, समय आफै झुक्किँदो रहेछ, तर भाग्य निरन्तर कठोर बन्दै जान्छ। भेटिनु पनि पर्दो रहेछ अनि छुटिनु पनि पर्दो रहेछ।
त्यो म मरेसँग कनेक्ट गर्दाखेरि चाहिँ एकदमै बवाल लागिरहेको थियो। त्यो अहिले नै बवाल लागिसक्यो, झन् पुरै भिडियो कस्तो होला के। मलाई कतिले हेराउन खोजिरहनु भएको थियो, तर म हेर्दिनँ, तर म रियाक्सन गरेरै छोड्छु भनेको थिएँ। त्यही भएर मैले अहिले रियाक्सन गरेँ, तर बवाल लागिसक्यो यतिखेरसम्म। त्यो भन्ने तरिकाहरू त्यो कस्तो दामीसँग बोल्नु भइरहेछ कि उहाँले, जस बवाल लागेको छ म्युजिकसहित।
फेरि अर्को जन्ममा तिम्रै हुन पाऊँ, नलेखिएको भाग्यलाई
भोइस कस्तो बवाल सुनियो कि, आमामामा भोइस कस्तो बवाल सुनेको, किन यस्तो राम्रो भोइस।
बोकेरै आउन पाऊँ, फेरि छुट्टिएर मन सहन गाह्रो भो, भारी पीडाहरू मनका बिसाउन पाऊँ, तिमीलाई फुल दिउला तिमीले भो गरे नि, तिमीलाई माया दिउला तिमीले भुलिदिए नि, तिमीले छाडी जाँदा भाँचिएको यो मन मैले टाल्न खोजे रसाइदियो नि झन्।
कस्तो दामी बनायो गीत, भिडियो पनि त्यस्तै दामी छ हो। के भयो, मलाई कस्तो मन परिसक्यो, म नाचेर देखाउँछु यो गीतमा।
हाल्यो मनको कुरो यो बुझ्नलाई गाह्रो, छाडी जानु नि कति सजिलो, छाडिएको मन सम्हाल्नै गाह्रो। मेरा समयहरूले तिमीलाई कुर्दै थिए, मेरा जीवनभरिलाई यो बोझ हुने भो। मेरा हाँसोहरूको मैले श्राद्ध
म अर्कैतिर गइसकेँ है, म अर्कैतिर गइसकेँ गीत सुनेर। म एकदमै आफ्नो इमेजिनेसनमा आफ्नो पास्टतिरको कुरातिर गइसकेँ है गीतले।
गरिदे, तिम्रा हाँसोहरूको कामना गरे।
ल बच्चा लिएर भयो त। ए ए ल
तिमीलाई फुल दिउँला तिमीले भुल गरे नि, तिमीलाई माया दिउला तिमीले भुलिदिए नि, तिम्रा लाजलाई मैले सधैँ ढाकिदिउला, मेरा लाजहरूको कुनै ख्याल नराखी, तिम्रा खुसीहरू मेरा खुसी नै हुन्, तिमी खुसी हुनु मेरो याद नराखी।
ओ मार्दिनँ मैले क्या। ल
मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म मरे पनि।
अबे हिट हान्यो मलाई, हिट हान्यो, खत्रै हिट हान्यो यो लास्टको वर्डले त।
तिमीलाई फुल दिउला तिमीले भुल गरे नि, तिमीलाई माया दिउला तिमीले भुलिदिए नि।
ल मा बाँचे। स्वर सक्यो, अझै सकेको छैन यार, अझै केही छ, अझै केही छ। स्वर अर्को जन्ममा।
छैन जस्तो लाग्यो मलाई। कस्तो दामी गीत, कस्तो दामी गीत, आमामामामामा, गीत त्यस्तै राम्रो, भोइस त्यस्तै राम्रो, स्टोरी भिडियोको स्टोरी त्यस्तै राम्रो। झन् भिडियोको एउटा सबभन्दा बेस्ट पार्ट के हो भने त्यो म मरे पनि भन्नेवाला गीत थियो नि, त्यसकै भिडियो र यो भिडियो कनेक्ट गरेको छ कि होइन। यस्तो बवाल, यस्तो बवाल, पसिना आइरहेछ यार, मेरो डेन्जर पसिना आइरहेछ त्यो भिडियो हेरेर है। त्यो कस्तो खतरा लाग्यो क्या, गीत पनि बवाल। अनि झन् त्यो माथि त्यो म मरे पनि के मेरो भाग्यमा भन्ने वर्ड थियो नि, हो त्यो कस्तो दामीसँग मिल्यो कि त्यो ट्याक्कै बिचमा राख्दाखेरि त्यो गुज बम हुन्छ नि, कस्तो बवाल भयो क्या, बवाल बवाल गीत बवाल लाग्यो यार मलाई चाहिँ। बेस्ट बेस्ट एकदम बेस्ट, खतरा लाग्यो है। भिडियो अलि लामो भएछ किनकि भिडियो पनि यो गीतको भिडियो पनि 8 मिनट 55 सेकेन्डको थियो, झन् रियाक्सन गर्दाखेरि 11-12 मिनट त भइहाल्छ। सो यसले रेकर्ड ब्रेक गर्नुपर्ने गीत हो, एकदमै बवाल छ गीत पनि बवाल, भिडियो सबै बवाल। फ्यान भयो म आजदेखिबाट स्वप्निल शर्माको फ्यान भयो है आजबाट चाहिँ मलाई। त्यहीमाथि म मरे पनि भन्ने गीत त एकदमै बवाल लाग्थ्यो, त्यहीमाथि यो झन् बवाल लाग्यो झन्। ठिक छ, यति नै हो आजलाई, अनि नेक्स्ट भिडियो फेरि लिएर आउँछु भन्दै अहिलेलाई म बिदा लिन्छु। हस्त नमस्ते।